बिस्तारै बिस्तारै उडो, त्यही भएर टाढो जान्न भनेको नभन्ने नि गएन। लाने यहाँनिर ऊ पुरा पखेटा फिजाएको छ भुर्र गरेर यो ठेकीको मुखमा। है यस्तो फुरफुरी पखेटा हल्ला भने सबै त्यहाँ आउने चाहिँ के बोलाउने रहेछ यी। अब मौरी नबसे पनि अब भिडियो मैसँग हुन्छ, त्यही हो चिनो, अब अरू त त्यस्तै हो। ल बसेन साथी हो, मौरी त गयो सबै, हेर्नु त भरभरि निस्किछ गयो। अब घरिघरि के निकाल्ने होला, गयो सबै यस्तोहरू निस्क पुरै। ए पुरा आयो नि त अलि बुढा गयो। ल होइन साथीहरू, पानी खासै परेन, अस्ति नै एकपटक परेको एक बिहान त्यति नै हो। एकदमै आज त झन् घाम चर्केर टन्टलापुर छ। ओ त्यहाँ तल मेरो घर हो त्यहाँनिर, त्यहाँबाट मौरी भागेर आएर यहाँनिर बसेछ कि साथीहरू, यो बेरुलीको बुट्टामा बसेछ। त्यही भएर म अब घरिघरि के निकाल्ने भनेर म निकालेन। गहिरोबारी मनुलाई भनेको आउनुहोस् निकाल्न भनेको, आउनु त आउनु भएको थियो, त्यो तपाईँ निकालिदिन्छु, तपाईँ फेरि राखौँ भन्नुहुन्थ्यो, भयो म त राखिनँ घरिघरि भनेको। यहाँ यो एउटा ठेकी रहेछ, त्यो ठेकी हालौँ भन्नुभयो। यही कुरो पनि म देखाउँदैछु है साथीहरू, भिडियो बनाएर के हार्ने, आफ्नो त यो भिडियो बनाउने मात्रै काम भयो। यो लर्किन्छ कामलाई पनि। यस्तो घाम लागेछ। ओ त्यहाँ छ कि साथीहरू, यो बिस्तारै बिस्तारै उडो, त्यही भएर यो टाढो जान्न भनेको नभन्ने नि गएन। लाने यहाँनिर यत्रो अलि देखिन्न घामले, तलबाट यहाँ आएर बस्यो। आया आया खै घर रुचाएन कि मलाई रुचाएन कि मौरीले घर रुचाएन कि अब ठाउँ रुचाएन, मलाई थाहा नि भएन। अर्को नयाँ घारमा फेरि टार लगाउँदै थिएँ।
ल झिक्दिउँ, ल स्टार्ट गर्नु।
अँ झिक्नु।
ल नि अब म
ए यहाँ त भिडियो त अघिदेखि स्टार्ट भयो।
यो
डाडुबाट है यिनको आइडिया। ल
यहाँ खनाइदिने, फेरि झिक्नु फरफरे।
ल त्यस्तै गर्नु, म त हातैले गरेको एकपटक टोकिदियो। ल सर गयो है साथीहरू भित्र, ठेकीभित्र गयो, ठेकी हो यो गिटीको ठेकी। ल मौरी उडिरहेको छ। क्विन गेट लगाउनु पर्छ भन्छन् कि, म क्विन गेट पनि नै आज मगाउँदै थिएँ, भोलितिर आउँदै थियो। अनि आधार चाका पनि मगाएको थिएँ। अनि त्यस्तै गरी मसँग काँटी पनि अनि 0.75 इन्चको रहेछ, त्यो फेरेमा ठोक्नको लागि, अनि हाफ इन्चको मगाएको थिएँ। पछि अब मौरी गयो के अरे, अब गएपछि किन चाहियो भनेर आधार चाका त क्यान्सल गरिदिएँ, अरू भने मगाएको छु। रहर कति हो कति हो साथीहरू, पहिला पनि आजभन्दा 15-20 वर्ष पहिले पनि मैले रहर गरेरै 3-4 घार मुढे घार राखेको थिएँ यस्तै सुत्याएर आएको मौरीहरूलाई। तर कोही 2 महिना बस्ने, कोही 3 महिना बस्ने गए। तर पहिला पहिला हाम्रो बाजेको पालामा त एकदमै मौरी भएको राखेको, रस लागेको कति खान्थ्यो मौरी। अब मौरीको पुरानो ऊ पनि थियो, ढुङ्ग्रोमा, बाँसको ढुङ्ग्रोमा राखेको हामीले भेटाइन्थ्यो पुरानो मह त्यस्तो। ल साथीहरू, स्टिलको डाडुले झिकेको छैन यहाँ मनुले। म चाहिँ यसो भिडियो गराएर तपाईँहरूमाझ आउने प्रयास गरिरहेको छु। साँच्चै साथीहरू के भइरह होला क्या, यो मौरी ल्याएर पनि भाग्ने हुन त यो मनुले नि घारमा पहिला लगेको मौरी नि भागो, त्यसपछि फेरि मौरी फेरि अर्को पटक ल्याएर खाना राखिदिएको भने अहिलेसम्म बसेछ भन्नुहुन्छ।
ल अब रानी गयो आफै भित्र जान्छ अरे के।
अँ टोटो त्यही हो, अस्ति नै मैले तल उ गर्दाखेरि नि लास्टसम्म अझै थियो, खोज्दाखेरि भेटाएन क्या, अनि गएछु कि हुँ भनेर पछि उ गरेको गइटो के अरे। तल तिरबहादुरको घर बरल भयो भने योभन्दा अलिक ठुलो ठेकी छ, अहिलेसम्म बसेको छ कस्तो ठेकी यहाँ। घाम निकै चर्केछ साथीहरू एकदमै। आज त आकाश पनि छ्याङ्ग लागेको, घाम बाटो नै लागेको छैन, तन्तलापुर छ। अस्ति मौरी निकाल्न कति प्रयास गरी ल्याइयो, सफल त भइयो तर बसेन आज भाग। ए धन्य टोकेन। यता मनुले यहाँ सार्न लागिरहेछन्, आधा जति हालिसक्नुभयो।
अब जान्छ के गर्छ, अब घरसम्म लगेको भिडियो बनाउँछु, हेर्दै गर्नु ल साथीहरू। ल ल साथीहरू, आधाभन्दा धेरै गएको के जानलाई त। तल कति छ र भनेको के, तल छन त छैन धेरै त, अब त यहीँ छ क्या, राजा भन्ने यहीँ भइरहेको, अब धेरै छैन, अब अलिकति छ धेरै छ। अब यहाँ यति जति गयो साथीहरू, देखिने क्या हो, अलि देखिने रहन्छ हौ। हावा त चलाइसक्यो, एकदम चिसो हावा सिरिर आएछ, तर चाहिँ घामले पोलेछ है एकदमै। यति बेला त डाँडा काँडा जताततै एकदमै उज्यालो देखिएको साथीहरू, बादल खासै छैन आकाशमा, भित्रको त उडेको छैन हुन त। ल न साथीहरू, त्यो अघि भएको ठाउँमा सबै निस्कियो मौरीहरू। के गर्छ है अब त्यहाँभित्र पस्छ कि के गर्छ, त्यो भित्रको ठेकीभित्रको निस्क्यो होइन, बाहिरकै हो। अब के गर्छ है, जतासुकै भयो, माथि माथि नि गयो, ए खोज्दैछ हो, यता यता नि गयो, ल माथि माथि नि गयो साथीहरू, माथि माथि नि पुग्यो। के गर्छ है यो, त्यहाँभित्र रानो रानो भन्न रानी भन्छन् के अरे होइन, रानी छ भने फर्केर आयो, फर्केर आयो, माथितिर गएको भने फर्के जस्तो गरे। के गर्छ के गर्छ, यतातिर उडिरहेको छन्, माथि माथि गइरहेछ, तर मोबाइलले देखायो होइन। अब यहाँ अघि तल भएको जति यहाँ सबै यहाँबाट निस्कियो है, यहाँबाट पहिलाको ठाउँमा बसेको ठाउँमा यहाँ निस्कियो। अब यहाँ छ धेरै, अब त्यो चाहिँ यहाँ रानी गयो भने बाहिरको आउँछ, तर आउनु लाग्यो, आउनु लाग्यो, आउनु लाग्यो, बाहिरबाट यहीँ आइरहेछ, माथितिर गएको नि सबै आयो है। माथि माथिसम्म पुग्यो पुग्न त आँखाले देखिन्छ, हाम्रो आँखाले क्यामेराले देखाउन, माथि माथिसम्म पुग्छ। आयो आयो आयो, फर्केछ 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 है फर्केछ। ल शान्त हुनु लाग्यो अहिले त, पसिसक्यो है। आयो आयो, माथिको नि सबै आयो साथीहरू। ल सबै यहीँ केन्द्रित भयो साथीहरू, पसिरहेको छ। यो ठेकीको तलको पिँढ भाग पनि निकालेर माथि मुखतिर बुझो लगाइदिनु भएको छ। आयो आयो आयो, ल बाहिर सबै यहीँ आयो। ल टाढा गएको थियो, अहिले त यहीँ घेरियो वरिपरि। ल अब त्यहाँभित्र सबै जाने भयो। ल आयो, ऊ पुरा पखेटा फिजाएको छ भुरुर गरेर यो ठेकीको मुखमा है, यस्तो फुरफुरी पखेटा हल्ला भने सबै त्यहाँ आउने छ के, बोलाउनु रहेछ यी। ल हेर्नु साथीहरू, फरर पारे खान पखेटा छेउछेउमा आएर। ल ल फाइनल्ली आयो है सबै पछि। ल ल थाहा पायो, ल यहीँ है हाम्रो घर भनेर। ल ल हेर्नु त साथीहरू, सबै आयो। ल खुब नाचिएको छ, पखेटा नाचिएको छ भुरुर र साथीहरूलाई जानकारी दिए, खुसी भएका छन्। ल घर पाइयो भनेर, घर भेटाइयो भनेर। अहिले त तलतिर नि छैन, बसेका नि छैनन्, सबै त्यहीँ छ। ल साथीहरू, हिजो अस्ति हो के मौरी छ भन्ने थाहा पाएर लिन गएको, आधुनिक घारमा राखेको, खै के के भयो के के भयो, ठाउँ रुचाएन कि के भयो के भयो, चिनी पानी बनाएर खाना पनि दिएको, चास्नी बनाएर त 3 दिनमा आज निस्कियो। यसो एकछिन हेरेको यहाँ आएर बस्यो। अनि यहाँ गएर बारी मनुलाई ल मौरी भागो लिन आउनु भनेको, रित्ते आउनु भएको थियो, म निकालिदिन्छु कि तपाईँले त्यसो यहाँ राख्नु फेरि भन्नुहुन्छ, म मिछ्यामा अब घरिघरि के एउटा यहाँ कहाँ राख्ने, अब अर्को देखियो अर्को आयो भने राख्ने भने नयाँ घारमा पनि तार हाल्न लगाइरहेको थिएँ। तार हाल्ने काम पनि अब फेरि अल्छी गरियो, फेरि अब मौरी गयो बाबा। ल अब शान्त भयो, अब ल अब शान्त भयो। अब ए देखाउनु न कि क्यामेराले भित्रतिर त। ल हेर्नु साथीहरू, भित्रै यसरी बसेछ है। ल भिडियो पनि लामो भयो होला। ल ल बुट्टाबाट निकाल्नु भयो है, ढक्कन लाएर अब यतातिर गोबरले ताल्नु भएको रहेछ ढक्कन बनाएर। ल यसरी यतातिर घर अर्को ठुलो घर छ अरे, घर लगेर पो राख्ने भन्नुभयो। ल ल लाग्यो है साथीहरू, ल पछि पछि आउनुहोस् है, तपाईँ पनि हेर्ने मन छ भने। अब हामी त लाग्यो, अब घाम पनि धेरै चर्क्यो अब। ए
पानी आउन पऱ्यो यार।
खुब हावा दिइरहेको छ, भुनुनुनु मुख मुखमा बसेर यसले ल्याएर त्यहाँबाट हो साथीहरू। है। ल साथीहरू, अब मौरी नबसे पनि अब भिडियो मैसँग हुन्छ, त्यही हो चिनो, अब अरू त त्यस्तै हो। अब मौरी बसेन मिहिनेत गरेर, तर रहर त अझै नि छ, अझै बनाउँदैछु घारहरू। ल आज रम्फीको गाउँ तल्लो गाउँ पनि टक्क देखिया छ, एकदमै क्लियर देखिया छ, एउटा जुम पनि देखिया भनौँ न, ऐनको नम्बरमा सबै देखिया। ल साथीहरू देखिहाल्नु भयो के अरे भिडियो होइन साथीहरू। अब यस्तै हो, अब मिहिनेत गरेर मिहिनेत गरेर जस्तो नि भएन, मौरी गयो। अब क्विन गेट पनि नयाँ मगाएको थिएँ के अरे, आउँदै थियो। अब मनुले अब त्यो लैजानु भयो, अब त्यो लगेर उहाँ त ठुलो घार छ अरे, त्यसमा राख्ने अरे, त्यही भन्नुभएको छ। ल सफल होस्, बसोस्, ल बसेछ अरे भन्ने सुन्न पाइयोस्। अब फेरि अरू मौरी आएछ भने अर्को पटक फेरि प्रयास गर्नु पर्ला अर्को घारा है त साथीहरू। ल बाई बाई, आजलाई बिदा हुन्छु। फेरि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला, यही भन्न चाहेँ है त साथीहरू। ल बाई।